अब यो के छ भनेदेखि चाहिँ हर्क चाहिँ पब्लिकतिर फर्क भए, यिनीहरू चाहिँ अब सहरतिर फर्क परे। हेर्नुहोस्, पावरतिर फर्क अथवा विभिन्न समूह गिरोहसँग फर्क, सत्ताको पावरलाई एन्जोय पनि गर्ने अनि तपाईँको आएर यतातिर पार्टी खोलेर पार्टीको नाममा पनि अब आफ्नो खिचडी पकाउने काम गर्न खोजिरहेछन्।
हजुर हजुर। कुलमान घिसिङ र हर्क साम्पाङ चाहिँ किन मिल्दैन? ठ्याक्कै एक्ज्याक्ट भन्नुहोस् त, छोटो बुझ्ने तरिकाले।
कुलमान चाहिँ तपाईँको ठेकेदारी प्रथाबाट काम गराउने अब मान्छे परे। एक कुरा सुन्नुहोस् है, ठेकापट्टा त उहाँका भाइहरूको कामै ठेकापट्टा गर्ने हो।
अहिले पनि ठेकापट्टा गर्नुहुन्छ क्यारे उहाँले?
आफ्नै विद्युतका प्रोजेक्टमा हाकिमहरूलाई कुलमानले सयौँलाई अराएको छन्। उनले आफ्नो धर्म आफ्नो धर्म गुरुलाई सम्झे, देउतालाई सम्झेर भनौँ न, मैले मेरा दाजुभाइलाई ठेका दिन प्रेसर गरेँ कि गरिनँ विद्युतका प्रोजेक्टहरूमा, चिलिमे अन्तर्गतका प्रोजेक्टहरूमा, अन्य अन्य प्रोजेक्टहरूमा, त्यो त उनले धर्म गरौँ, उनका दाजुभाइले पनि धर्म गरौँ न, मेरो भनाइले मान्नु पर्दैन त, ईश्वरको नाममा उनले क्रिया शपथ गरून् त, लु दक्षिणकालीमा गएर या कालभैरवमा गएर क्रिया हाल भन्नु त, मैले त्यो व्यक्तिगत लाभ लिएको छुइनँ भन्नु त, उनले भन्न सक्ने हिम्मत छ।
हो हो हो।
तर हर्कमा त्यो चाहिँ एउटा छ, हर्कलाई जसले जसो भन्नु अहिले कालभैरवमा गएर क्रिया हाल्न पनि सक्छन् नि त, उनले पाथिभराको क्रिया हाले नि त अस्ति।
अनि अस्ति पाथी भएर खानुभयो।
यो मानेमा हर्कको छवि भनेको स्वच्छ छवि हो, अरूले यहाँ धेरै कुरा नगरे हुन्छ। पञ्चायतकालमा एउटा उखान थियो, गणेश मान्जीलाई बोल्न छुट्छ, उहाँले जे बोले पनि राजतन्त्रको विरुद्ध बोले पनि अरू सबैलाई कारवाही हुन्थ्यो, गणेश मान्जीलाई हुँदैन थियो। विमर्शलाई लेख्न छुट्छ, गणेश मान्जीलाई बोल्न छुट्छ भने जस्तै अहिले कुलमानजीलाई चाहिँ जे गर्न पनि छुट्छ, भ्रष्टाचार गर्न पनि छुट्छ भनेर त्यो कथा पनि हाल्छन् पुराना मान्छेहरू।
हो हो
कुलमानलाई जे गरे पनि छुट्छ, कुलमानमाथि अख्तियारले कारवाही गर्दैन। अब यो प्रदीप अधिकारी पनि त्यस्तै त्यस्तै भएको थियो, बल्ल प्रदीप अधिकारीकोमा देखिने गरी कारवाही गरेको देखियो, अब मुद्दा दायर गरो।
हो, मुद्दा दायर भयो।
तर यो चाहिँ एउटा सानो, सबभन्दा सानो इस्यु स्क्यान्डलमा मात्रै मुद्दा दायर गरेछ र त्यो प्रदीप अधिकारीका अब ठुला ठुला काण्डहरू, क्यानको बिल्डिङ बनाइएको छ जुन त्यो सिनामङ्गलमा, त्यसमा पनि
अब के कुलमानको एकल पहलले लोडसेडिङ हटेको हो त?
त्यो त एकल पहलले होइन।
एक्ज्याक्टली भन्नुहोस् है।
हेर्नुहोस् एउटा कुरा, एक त त्योभन्दा अगाडिदेखि पृष्ठभूमि बन्दै थियो भारतसँग विद्युत एक्सचेन्जको अब सम्झौता गरेर अनि तपाईँको पावर एक्सचेन्ज गर्ने प्रणालीको विकास गरे, त्यो अगाडिदेखि भइरहेको थियो, त्यो अलिक ढिलो भएको थियो, उनले काममा इनिसिएसन लिएर अलिक छिटो गरे। र एउटा कुरा चाहिँ मान्नैपर्छ हामीले, चाहे जेसुकै भए पनि कुलमान एक्टिभ छन्, काम गर्न नगर्ने मान्छे चाहिँ होइन फेरि कुलमान।
तपाई अनुभवी इन्जिनियर, प्राविधिक र सिपयुक्त जनशक्तिद्वारा निर्माण कार्य गराउन चाहनुहुन्छ? 20 वर्षदेखि आवासीय तथा व्यावसायिक भवन, सडक, पुल जस्ता अन्य परियोजनामा सेवा प्रदान गर्दै आइरहेको हाम्रो कम्पनीले विभिन्न किसिमका कन्स्ट्रक्सनका काम गर्नुका साथै गुणस्तरीय सेवा उचित समयमा प्रदान गर्ने गरेका छौँ। तपाईहरूको सोच, इच्छा, चाहना र परिकल्पनाको आधारमा तपाईहरूको सपना वास्तविक बनाउन हाम्रो कम्पनी प्रतिबद्ध रहेको छ। Swarojgar construction and real estate private limited.
यति बेला हामीसँग हुनुहुन्छ वरिष्ठ पत्रकार प्रदीप प्रसाई सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
अहिले राजनीतिक वृत्तमा नयाँ पार्टी उज्यालो नेपाल पार्टीको पनि जन्म भएको छ। तपाईँको विचारमा यो कस्तो पार्टी हो, जनतामा यसले प्रभाव कतिको पार्छ, के छ सर?
अब अहिले भर्खरै उज्यालो नेपाल पार्टी दर्ता भएको कुरा आइरहेछ। अब त्यसको नेपथ्यमा बसेर त्यस पार्टीमा विभिन्न प्रकारका खेल र गतिविधिहरू गरिरहेका छन् कुलमानले। बाहिरपट्टि डमीको रूपमा चाहिँ एकजना उपाध्यायलाई त्यसको अनुप उपाध्याय पूर्व सचिव, पूर्व ऊर्जा सचिव भनौँ, ऊर्जा सचिवलाई औँभ्याइएको छ।
अनुप उपाध्याय। हो हो।
अब यो चाहिँ अहिले सरकारमा बसेर कुलमानले यतातिर पावर पनि एन्जोय गर्ने, उतातिर पार्टी पनि अब चलाउने र फेरि पनि सत्तामा जान खोज्ने खालको अब यो ग्रान्ड डिजाइन अन्तर्गत भएको काम हो।
अब धेरैले भन्छन् हर्क र बालेन किन नमिलेको, अझै हर्कलाई दबाब दिइरहेका छन्, हर्क तिमी बालेनसँग किन नमिलेको भनेर भनिराखेका छन्। अब तपाईँलाई अवगतै छ, अपडेटै हुनुहुन्छ, हर्क साम्पाङ कुलमानको घरैमा पुगेर एउटै पार्टी चलाउँ भन्ने कुरा पनि भएको हो। मौखिक सहमतिमा एउटा सरकारमा जाने, एउटा पार्टी चलाउने भन्ने मौखिक सहमति भएको रहेछ, होइन, वान टु वान वार्तामा। अब किन दोष चाहिँ हर्कलाई फेरि, होइन? अब पछिबाट त्यसरी सहमति भयो एक प्रकारको, अनि पछि सहमतिलाई भङ्ग गरेर कुलमान चाहिँ सरकारमा जानुभयो।
अब यो के छ भनेदेखि चाहिँ हर्क चाहिँ पब्लिकतिर फर्क भए, यिनीहरू चाहिँ अब सहरतिर फर्क परे। हेर्नुहोस्, पावरतिर फर्क अथवा विभिन्न समूह गिरोहसँग फर्क, सत्ताको पावरलाई एन्जोय पनि गर्ने अनि तपाईँको आएर यतातिर पार्टी खोलेर पार्टीको नाममा पनि अब आफ्नो खिचडी पकाउने काम गर्न खोजिरहेछन्।
हजुर हजुर।
अनि बालेन भनेको चाहिँ अब अलिअलि काम गर्दैछन्, पब्लिकले वाइ वाइ गरो, त्यो गरेपछि बालेनलाई पनि अब म पनि अब एम्पायरै एउटा खडा गर्ने त्यो खालको एउटा सम्राट जस्तो भएँ भने जस्तो मनमा परिरहेछ। उनले गरेको सामान्य कामहरूलाई त्यति नकारात्मक दृष्टिकोणले हेर्नु हुँदैन, तर सीमान्तकृत नागरिक गरिब दुखीप्रति उनी उदार छैन, अनुदार छन्। उनको हृदय अलि बालेन शाहको हृदय अलिक कठोर छ जस्तो लाग्छ मलाई।
बालेन शाह। हो,
अब यो डिक्टेटमा हुनुपर्ने खालको एउटा गुण चाहिँ उनमा देखिन्छ। हर्क चाहिँ जनपक्षीय छन्, ऊ चाहिँ अब पब्लिकसँग मिलेर काम गर्छन्, जनतालाई आह्वान गर्छन्।
होइन त्यो त हेर्दैखेरि पनि तपाईँको बालेन शाह अलिकति बिन्दास पाराको देखिन्छ नि त, किन उनको फिल्ड पनि ऱ्याप फिल्ड होइन, ऱ्याप गायनबाट आएको मान्छे, ऱ्यापै फिल्ड उनको पनि, ऱ्याप गाउनेहरू प्राय बिन्दास पाराका हुन्छन् होइन।
अब यो जुन पश्चिमाहरूले जब ती कालाहरूले प्राय गाउने हो यस्तो गीतहरू भनेको, अनि ती कालाहरूले पहिला गोराहरूको विरुद्ध गरेको विद्रोहलाई चाहिँ गीतको रूप दिएको हो।
ए
त्यति बेर बोल्न पाउँदैन थिए उनीहरूमाथि, घाँटीमा सिक्री लगाएको हुन्थ्यो, बेचबिखन हुन्थ्यो, दासत्व थियो, सबै तपाईँलाई हामीलाई बुझेकै कुरा हो नि। त्यति बेर आफ्ना चर्का कुराहरू गरेर त्यो विरोध पोखेको, त्यसले चाहिँ पछि एउटा सङ्गीतको रूपमा लिएको हो।
गीतको रूप लिएको।
यो पश्चिमा गीतमा त्यो हाम्रो जस्तो मेलोडी भनौँ, लिरिकल साउन्डमा हुँदैन त्यस्ता गीतहरू। कराउने बाँसझाङमा रुप्पी कराएको भन्छु म त। अब म त बुझ्दा पनि बुझ्दिनँ त्यो कुरा चाहिँ। बाँसझाङमा चराहरू कराउँछन् नि साँझमा, त्यो के त्यसको मधुरता हुँदैन, त्यस्तरी कराउँछन् त्यो ऱ्यापहरू। म त सुन्दा पनि सुन्दिनँ, बुझ्दा पनि बुझ्दिनँ।
हो हो।
तर के छ भन्दाखेरि अब बालेनले चाहिँ काठमाडौँ महानगरपालिकाको 26 अरब बजेटलाई एन्जोय गरेर काम गरेर देखाएका छन्। अब हर्कलेको चाहिँ बजेट 1.5-2 अरब छ, त्यो पनि उनले चाहिँ निःशुल्क काम गराइरहेका छन्, जनश्रमदान गरेर पब्लिकलाई मोटिभेसन गरेर। यो पिपुल्स पार्टिसिपेसन ओरिएन्टेड डेभलपमेन्ट हो हर्कको चाहिँ। यिनको चाहिँ अब पैसाले गरेको भनौँ न काम हो काठमाडौँमा, यहाँ कुनै पनि जनसहभागिताले गरेको कामहरू देखिँदैन। त्यस मानेमा हर्क र बालेनको बिचमा अलिकति तपाईँको फन्डामेन्टल कुरामै विविधता छ, भिन्नता छ भनौँ न।
मैले जो कुलमानको चाहिँ सर।
कुलमानसँग पनि भिन्नता छ, किनभने कुलमान लामो समय तपाईँको ब्युरोक्रेसीमा बसेर कुस्त कमाएका मान्छे हुन्।
हो।
अब गरिब पृष्ठभूमिबाट आएका हुन्, कमजोर पृष्ठभूमिबाट आएका हुन्, सीमान्तकृत वर्गबाटै आएका हुन् कुलमान पनि। तर पछिल्लो समय उनी चाहिँ नेपालको नवधनाढ्य र एउटा ब्युरोक्रेट र भनौँ, टेक्नोक्रेट भनौँ, ब्युरोक्रेट भनौँ र एरिस्टोक्रेट हुन् ऊ चाहिँ। र उनले ती पुराना कुराहरू चाहिँ मलाई बिर्सिसकेको जस्तो लाग्छ अहिले।
ए
कुरा चाहिँ उनी ठुला ठुला दिन्छन्, कहिले अब बिजुलीको बिल तिर्नु पर्दैन, फ्रीमा ट्रान्सपोर्टेसन व्यवस्था गर्न सक्छु, अनि त्यस पछाडि आएर खानेपानीको तिर्नु पर्दैन भने, यातायात, शिक्षा, स्वास्थ्य सबै फ्री गर्न सक्छु भने जस्तो कुरा उसले गरे।
फ्री बिजुली भन्छन्।
त्यो पब्लिकलाई एउटा ललिपप दिएको। अब मूल्य चाहिँ प्राइस हाई भइरहेछ सधैँभरि, प्रत्येक चिजको, कुन चिजको घटेको छ अहिले? प्रत्येक चिजको सेवाको भनौँ, वस्तु र सेवाको उपभोग मूल्यहरू बढिरहेको छ, प्राइस एस्कालेसनबाट गइरहेछ।
होइन, तपाईँको अस्ति बिजुली फ्री दिन्छु भन्ने कुलमानले कता के के सम्झौता, इन्डियासँग के के सम्झौता गर्दाखेरि कति करोड भन्ने आरोपमा चाहिँ मुद्दा लागिरहेको छ के अरे अख्तियारमा होइन?
अब अख्तियारमा मुद्दा भन्दा पनि आरोप आयो, पत्र पत्रिकाले लेखे। अब त्यसमा अब करप्सन छ छैन त्यो त जाँच्ने अथोरिटीले जाँच्ने हो, मैले करप्सन छ भन्नु हुँदैन।
हो हो, त्यही त आरोपको कुरा गरेँ मैले, आरोपलाई।
आरोप लाग्यो, आरोपको कुरा अब त्यो सम्बन्धित निकायले हेर्ने हो। तर अब कसैले यस्तो परिस्थितिमा आएर पनि सरकारमा बसेर भ्रष्टाचार गरेको छ भने त्यो यीभन्दा अघिल्ला भ्रष्टाचारीभन्दा पनि महाभ्रष्टाचारी, देशद्रोही हो।
हो हो,
तर आशा गरौँ त्यहाँ कुलमानजी लगायतहरूबाट कुनै आर्थिक अनियमितता भएको नहोस्।
होइन आरोप नै त तपाईँको योभन्दा अगाडि पनि कुलमानलाई लागिरहेकै थियो।
त्यो त
जस्तै नि म जोडेँ, चिलिमे हाइड्रो पावरमा पनि उहाँलाई आरोप लाग्नु भएको थियो, आरोप लागेको थियो, यता धुलीखेल कता के जग्गा भन्ने कुरो थियो, त्यसमा आरोप चाहिँ बाहिर चर्चा चाहिँ आएको थियो होइन। अनि त्यो तेन्दुल हार्डवेयर कि के भन्ने होइन, त्यहाँ पनि थुप्रै आरोप त लागेको छ होइन।
टेन्डल।
पुष्टि हुन बाँकी होला अथवा त्यो मुद्दा छ कि छैन अहिले, कतिले त अख्तियारमा मुद्दा छ भन्छन् होइन, अब त्यो त्यतापट्टि बुझौँला, आरोप त थुप्रै लागिरहेको छ नि उहाँलाई।
अब कुलमानजीलाई पहिला मिटर खरिदमा पनि आरोप लागेको हो। चिलिमेको अहिले यो ठुलो बिल्डिङ बनेको छ यो धुमबराईमा, त्यहाँ पनि उनले जग्गा किन्दा पनि आरोप लागेकै हो कुलमानले आर्थिक घोटाला गरे भनेर।
दमराईमा।
त्यसबाहेक अब चिलिमेमा कर्मचारी भर्ना गर्दाखेरि पनि इन्जिनियरहरू भर्ना गर्दा पनि 10 लाख रेट थियो भनेर त्यहीँका हाकिमहरूको मुखबाट सुनिएको हो, हामीले भनेको होइन, मैले भनेको होइन, यो कुरा त्यहीँका वरिष्ठहरूको मुखबाट सुनिएको हो। र पछि अब अनुनय विनय गरेमा 10% डिडक्सन गरेर 9 लाख कम दिएपछि इन्जिनियर हुन्छ चिलिमेमा भन्थे त्यतिखेर कुलमान जति बेला त्यसको सिइओ भएका बेला, प्रमुख भएका बेला। अनि त्यस पछाडि आएर अरू अरू कुरामा पनि आरोप लाग्यो कुलमानमाथि। अब यही ट्रान्सफर्मर काण्डमा पनि लाग्यो। त्यो दर्जनौँ मुद्दाहरू पनि कुलमानलाई परेका छन्। अब त्यसबाहेक अब उनले चाहिँ अनावश्यक मिटिङहरू राखेर भत्ताको नाममा पनि ठुलै अब करोडौँको हाराहारीमा मिटिङ भत्ता नै असुलेको पनि अख्तियारमा उजुरी परेकै हो प्रमाणसहित। अब त्यस मानेमा कुलमानमाथि थुप्रै मुद्दा छन्। अख्तियारले अब त्यसलाई कारवाही गर्ने, अनुसन्धान गर्ने अख्तियारको काम हो, तर उनको अनुसन्धानमा किन ढिलाइ भइरहेछ भन्ने कुरा चाहिँ अब बुझि नसक्नुको अचम्मको कुरा छ। उनी माथि अरू शीघ्र अनुसन्धान होस्, उनी भ्रष्टाचारमा संलग्न छन्, कारवाही होस्, मुद्दा दायर होस्, छैनन् भने उनलाई पनि सफाइ दिनुपर्छ।
हो
कोही मान्छेले भ्रष्टाचार गरेको छैन भने सधैँभरि यो भ्रष्टाचार छ भनेर अख्तियारमा मुद्दा देखाएर तर्साउनु पनि हुँदैन कसैमाथि।
हो हो हो।
त्यो मानेमा उनले गरेको छैन, उनको संलग्नता देखिँदैन भने उनलाई सब क्लिन छन् है कुलमान भनेर अख्तियारले गरिदिनु पर्यो। तर एउटा कुरा के छ भने पञ्चायतकालमा एउटा उखान थियो, गणेश मानजीलाई बोल्न छुट्छ, उहाँले जे बोले पनि राजतन्त्रको विरुद्ध बोले पनि अरू सबैलाई कारवाही हुन्थ्यो, गणेश मानजीलाई हुँदैन थियो। विमर्शलाई लेख्न छुट्छ, गणेश मानजीलाई बोल्न छुट्छ भने जस्तै अहिले कुलमानजीलाई चाहिँ जे गर्न पनि छुट्छ, भ्रष्टाचार गर्न पनि छुट्छ भनेर त्यो कथा पनि हाल्छन् पुराना मान्छेहरू।
हो हो
कुलमानलाई जे गरे पनि छुट्छ, कुलमानमाथि अख्तियारले कारवाही गर्दैन। अब यो प्रदीप अधिकारी पनि त्यस्तै त्यस्तै भएको थियो, बल्ल प्रदीप अधिकारीकोमा देखिने गरी कारवाही गरेको देखियो, अब मुद्दा दायर गरो।
हो, मुद्दा दायर भयो।
तर यो चाहिँ एउटा सानो, सबभन्दा सानो इस्यु स्क्यान्डलमा मात्रै मुद्दा दायर गरेछ र त्यो प्रदीप अधिकारीका अब ठुला ठुला काण्डहरू, क्यानको बिल्डिङ बनाइएको छ जुन त्यो सिनामङ्गलमा, त्यसमा पनि अरबौँको काम गर्दा 2 अरबमा बनाइएको छ, त्यहाँ ठुलो भ्रष्टाचार भएको छ।
अब
अनि त्यसपछि आएर पोखरा एयरपोर्ट, भैरवा एयरपोर्ट, जनकपुर विराटनगरतिरका एयरपोर्ट एक्सपान्सनमा पनि व्यापकै भ्रष्टाचार गरेको छ भन्ने कुरा छ। प्रदीप अधिकारी पनि तिनीहरूलाई पनि छिटोभन्दा छिटो अख्तियारले अनुसन्धान गरेर निष्कर्षमा पुर्याओस् र जसले जेसुकै भने पनि प्रेम राई अहिलेसम्म कसैले औँला उठाउन सकेका मान्छे होइनन्, निष्कलङ्क छविका हुन्।
प्रदीप अधिकारी
कर्मचारी ब्युरोक्रेट हुँदा पनि उनीमाथि कसैले औँला उठाएका थिएनन्। अब पछि यो भुटानी केसमा कसै कसैले आरोप लाए, तर त्यसको पुष्टि भएको छैन, अन्यथा उहाँको छवि निष्कलङ्क देखिएको छ अहिलेसम्म।
हो हो
यो मानेमा प्रेम राईले अब आफ्नै कार्यकालमा यी सबै मुद्दाहरूलाई निष्कर्षमा पुर्याएर अदालतमा पेश गरेर बिदामा जानुहुन्छ भन्ने, मतलब आफ्नो कार्यकाल सक्नुहुन्छ भन्ने कुरा मलाई विश्वास लागेको छ।
टुङ्गो लाउनु छ। अब जस्तै नि कुलमानकै कुरा जोडे अलिकति, कुलमान घिसिङ चाहिँ पहिला कार्यकारी रहँदैखेरि कता अमेरिकातिर कता के के आफन्तलाई पैसा पठाएको अनि त्यसपछि उहाँ घर किनेको, पछि जाँदाखेरि चाहिँ अनि कुलमानलाई नदिएको भन्ने हल्ला पनि आएको थियो क्या।
त्यो आएको थियो, अब त्यो अमेरिकाको कुरा हो, त्यसको पुष्टि चाहिँ भएको छैन।
हल्ला छैन
त्यो कुरा चाहिँ मिडियाहरूले धेरै लेखे, मैले पनि पढेँ। अमेरिकामा कति 15 करोड कतिको घर किनेको थियो, कसैले खाइदियो, त्यसैलाई मिलाउन विभिन्न बहानामा अमेरिका गएका हुन् सेटलमेन्ट गर्नलाई भनेर न्युज आएको हो।
हो,
अब त्यसको लागि अब हो नि भनेर भन्न सक्ने अवस्था चाहिँ मसँग अहिले छैन, तर त्यो पुष्टि चाहिँ भएको छैन।
अनि पुष्टि त भएको छैन।
तर पनि त्यसमा पनि अब त्यसलाई पनि हेर्नेले हेर्लान् त्यो दृष्टिकोणबाट, त्यो हेर्ने अथोरिटीले हेर्ने हो, किन व्यक्तिको स्रोत साधनले अमेरिकाको यहाँबाट बुझ्न सम्भव छैन, त्यसलाई हेर्ने भनेको सिआइएले नै हो। अब त्यो बाहेक पनि त अब कुलमानको त केलाई त अब त्यही अब तेन्डल हार्डवेयरमै अनि यो कन्स्ट्रक्सन कम्पनी खरिदमा पनि त आरोप छ, यस्ता धेरै आरोपहरू छन्।
हो,
यस मानेमा कुलमानको छविलाई चाहिँ अब स्वच्छ छवि भनेर कसैले एसर्ट गर्न चाहिँ सक्दैन।
भन्न सकिएन। ओके, अब जस्तै एमसिसीको कुरा उठ्छ क्या, एमसिसी पक्षधरै हो कुलमान घिसिङ, आज पनि तपाईँको त्यो हेर्न सकिन्छ, उनी बोर्ड मेम्बर थिए त्यति बेला। अब खास यो एमसिसी को पक्ष त भइरहेको थियो, कतिले चाहिँ एमसिसी देशको लागि फाइदै हो भनेर परिभाषा गरेको पाइन्छ भने कतिले देशको लागि घाटा हो भनेर पनि परिभाषा गरेको पाइन्छ। हुन त थुप्रो विश्वको धेरैवटा देशहरूमा छन्। तपाईँको बुझाइमा चाहिँ घाटा नाफा के हो, राष्ट्रघाती नै हो कि यो के हो सर, यो एमसिसी के हो?
अब एउटा कुरा के छ भने दुई राष्ट्रबिचमा द्विपक्षीय सहयोग भनेको सामान्य कुरा हो, तर यो जुन अहिले सडक पूर्वाधार विकास अनि यो ट्रान्समिसन लाइनको विकासको नाममा जुन एमसिसीले सम्झौता गरेर जुन हाम्रो पार्लियामेन्टबाट पास गराएर आएको छ, यो चाहिँ अलिकति चिन्ताको विषय हो जस्तो मलाई लाग्छ। अब सामान्य सम्झौता भनेको द्विपक्षीय सम्झौता अर्थ मन्त्रालय र उनीहरूको जुन डोनेसन दिने संस्थामा त युएसएड मार्फत पैसा आएको भए त्यसलाई सामान्य रूपमा लिनु पर्थ्यो।
हजुर हजुर हजुर
यो चाहिँ अब संसदबाटै पास गराएर आएकोले गर्दा अमेरिकी इन्ट्रेस्टले गर्दाखेरि भोलि यहाँ कुनै नराम्रो अवस्था पो आउँछ कि, उनीहरूले आफ्नो इन्ट्रेस्टको लागि यहाँ सेना पो राख्न खोजिरहेको छन् कि भन्ने कुरा छ।
हो
यो मानेमा अब अन्य देशहरूलाई अरबौँ अरब डलर दिँदाखेरि आफ्नो इन्ट्रेस्ट राष्ट्रलाई अरबौँ अरब डलर, जस्तो अहिले युक्रेनलाई त अमेरिकाले कति सहयोग गर्यो होइन, त्यहाँ कुनै सम्झौता सन्धि भएन, सिधै उनीहरूले सहयोग दिए युद्धको लागि भने हाम्रो नेपाललाई 50 करोड डलर सहयोग दिँदा अहिले अलिकति 5-7 करोड डलर फेरि थपेको छ।
हो
अब यो पार्लियामेन्टबाट पास गराउनु पर्ने अवस्था चाहिँ किन आयो, त्यो चाहिँ चिन्ताको विषय हो। सहयोग आएकोमा चिन्ता होइन, तर पार्लियामेन्टमा लग्नुपर्ने अवस्थाले चाहिँ चिन्ताको विषय हो।
अब अझ हो
अब अहिले अमेरिकाको इन्ट्रेस्ट चाहिँ तपाईँको यो हाम्रो उत्तरतिर मुस्ताङतिर बढी छ, तपाईँलाई प्रश्न भनौँ। एउटा त उनीहरू सेनाको लागि बेस सेनाको युद्धरत अवस्था भयो, युद्ध आयो कथम कदाचित भनेदेखि त्यति बेला एउटा सेनाको अब बेस क्याम्पको रूपमा आफ्नो ठाउँ यहाँ स्थापना गर्न चाहन्छन् अमेरिकनहरू, सेनाको एउटा बेस क्याम्पको रूपमा, अनि त्यहाँ फ्युलिङ भर्ने उनीहरूका सेनाहरू राख्ने।
हो हो
अर्को के भन्दाखेरि अब युरेनियमको कुरा छ मुस्ताङमा, मुस्ताङको युरेनियममा त अब युरेनियममा त संसारको आँखा जान्छ, त्यो त अब इनर्जी एटमिक पावर बनाउने चिज हो।
हो
अब त्यसमा अमेरिका छ र अर्को फेरि तिब्बत मुभमेन्टलाई बढावा दिने अमेरिकनहरूको पोलिसी नै हुन्छ त्यो जहिले पनि। अनि त्यो कुरामा मार्फत चाहिँ हाम्रो देशबाट भयो भने हाम्रो छिमेकी देशहरूसँग सम्बन्धमा दरार आउँछ। त्यो दरार आयो भने हामीलाई चाहिँ हाम्रो जस्तो सानो देश, दुईवटा ठुला महाशक्ति देशको बिचको देशलाई चाहिँ आफ्नो कूटनीतिक सन्तुलन जोगा मिलाएर आफ्नो देशको सभरेन्टीको रक्षा गर्न अलि हम्मे हम्मे पर्छ।
अस्तित्व जोगाउन
यो मामिलामा एमसिसीसँग नेपाली जनताहरू डराएका छन्।
होइन। अब जस्तै चाहे एमसिसी होस् चाहे बिआरआई होइन, अब बिना स्वार्थ कुनै पनि देशले सायदै यसरी सहयोग गर्दैन होला, किनभने गरिब दिनदुखीलाई सहयोग गर्ने हो भने नेपालभन्दा धेरै गरिबहरू पनि छन्, धेरै दुःख पाएका अन्य ठाउँका जनताहरू पनि छन्, त्यता गर्थ्यो होला गरिब, अति गरिब भनेर दिने हो भने पनि। अब होइन भने कुनै स्वार्थ बिना, कुनै इन्ट्रेस्ट बिना त तपाईँ यसरी सहयोग गर्दैन होला। जस्तै अरबौँ अरबौँ करोडौँ करोड डलर त अब कुनै न कुनै स्वार्थ छ र नै बिआरआई होस् चाहे एमसिसी होस् चाहे अन्य सहयोग होस् त्यो आउँछ होला नि त।
अब हेर्नुहोस्, एउटा कुरा के छ भन्दा नि, नेपाललाई बिना स्वार्थ सहयोग गर्ने देश भनेको एउटा देश हो, त्यो जापान। जापानले नेपाललाई धेरै ठुलो परिमाणमा अनुदान दिन्छ र लोन दिए तापनि 0.1 मतलब 100 रुपियाँको एक वर्षमा 10 पैसाको दरले ब्याजमा पैसा ब्याजमा दिँदा पनि त्यसरी दिन्छ र त्यो पनि 20 वर्षसम्म ब्याज नलाग्ने, तपाईँ तिम्रो प्रोजेक्ट कम्प्लिट गर त्यसबाट फाइदा लिन थाल अनि मात्रै तिर भनेर।
हो
र कतिपय त्यस्ता ऋणहरू पछि मिना पनि गर्छ उसले।
हो हो
र फेरि नेपालको ब्याज धेरै बढ्यो भने कहिलेकाहीँ ब्याज तिर्नको लागि पनि उसले अनुदान दिन्छ, अरू ब्याज तिर्न पनि हामीलाई गाह्रो पऱ्यो भने। यस मानेमा जापान नेपालको सच्चा मित्र छ, उसले कुनै इन्ट्रेस्ट बिना दिन्छ। ती बाहेकका राष्ट्रहरूले अब केही न केही इन्ट्रेस्ट राख्छन्। अब ठुला राष्ट्रले केही न केही अन्तर्राष्ट्रिय फोरममा सहयोग गरोस् भनेर इन्ट्रेस्ट राख्नु स्वाभाविकै पनि हो, तर त्यो देशको सम्प्रभुसत्ता, त्यस देशको विदेश नीतिलाई खलल पार्ने या आन्तरिक भित्रको माइक्रो म्यानेजमेन्ट भन्छ, माइक्रो म्यानेजमेन्टमा दखल दिने भयो भने त्यो कुरा चाहिँ नेपाली जनतालाई सही हुँदैन। त्यसरी लिने सहयोगलाई चाहिँ हामीले रिजेक्सन गर्न सक्नुपर्छ।
अब बिआरआईको कुरामा आउँछ सर, बिआरआई यता चाइनासँग रिलेटेड छ क्या र कि कसो हो?
हो, बेल्ट एन्ड रोड इनिसिएटिभ भनेको चाइनिजहरूले प्रमोट गरेको, संसारभरि लगानी प्रमोट गरेको हो।
हो हो त्यो पनि त नेपालमा लागु गरिँदैछ के अरे?
अब होइन, सम्झौता त गरेका छन् अब, तर त्यसको अब लागू भएको नभएको अब यसै भन्न सकिँदैन। किन भन्दाखेरि नेपाल सरकारले त्यसलाई हामीले लागू गरेका हौँ, त्यसमार्फतको सहयोग आएको हो भनेर स्वीकार गर्दैन। अब उता चिनिया विदेश मन्त्रालयले चाहिँ कहिलेकाहीँ वक्तव्यहरू रिलिज गर्दाखेरि नेपालमा पनि बिआरआई छ भन्ने खालको कुराहरू आउँछ। अनि जस्तो रिङ रोड सुधार आयोजनाहरू पनि बिआरआई अन्तर्गतको भनेर कुरा आएको थियो एकचोटि चाहिँ चिनपट्टिबाट।
हजुर अब हजुर
नेपाल सरकारले होइन हामीले भन्छ र प्रधानमन्त्री केपी ओली जाँदा पनि पहिला चिन भ्रमण जाँदा पनि बिआरआई सम्बन्धी कुनै पनि सम्झौता गरेको छैन भन्ने खालको कुरा गर्नुभयो। अब तर पनि अब चिनले अहिले बिआरआई मार्फत संसारभरि ठुलो लगानी लगाइरहेको छ।
नेपालमा पनि लगानी आइरहेछ र बिआरआईप्रति पहिलेको सरकार पोजिटिभ थियो, अहिलेको सरकारको अब आफ्नो नीति के छ, त्यसमा पोलिसी के छ, उसले आफ्नो स्पष्ट गरेको छैन अहिलेको सुशीला सरकारले यो मानेमा। तर केही न केही रूपमा बिआरआईबाट हाम्रो देश प्रभावितै छ।
ओके, जस्तै अब कुलमान घिसिङको यति धेरै आरोपहरू आइरहँदाखेरि सुनिरहँदाखेरि पनि तर कतिपयले चाहिँ उनी भगवानै हुन्, देवता नै हुन्, अनि उनी उज्यालोको नायकै हुन् भनेर प्रचार गर्ने गरिन्छ। जबकि कुलमान घिसिङ जागिरमा रहँदासम्म प्रचण्ड र जनार्दन शर्मालाई भगवान मान्थे। प्रचण्ड र जनार्दन शर्माले नै मलाई यहाँ लिएको हो, यो ठाउँ दिएको हो, उसले गर्दा म काम गर्ने मौका पाएको हो भनेर आज उज्यालो नेपाल पार्टी खोलिसके पछाडि उनी फेरि प्रचण्ड र जनार्दन शर्माको नामै लिन चाहन्न, होइन, मलाई त नेपाली जनताले योग्य ठानेर यो ठाउँमा बसाएको हो, मैले काम गरेँ भन्छन्।
यसो हो, नेपाली जनताले होइन, उनी माओवादीकै सङ्गठन अन्तर्गत थिए। पम्फा भूषालहरूको एउटा ऊर्जा के भन्ने संस्था बनाएको रहेछ उनीहरूले, त्यसमा सदस्य पनि थिए भन्ने कुरा छ।
तर उहाँको श्रीमती चाहिँ राप्रपाको धादिङको कि कताको उपाध्यक्ष पनि अरे, जिल्ला उपाध्यक्ष, उहाँको ससुरालीहरू पनि राप्रपाको।
अब उनले हो बुद्धिमान तामाङको पुरानो पञ्च भनौँ न, बुद्धिमान तामाङ राप्रपाको पुरानो पञ्च बुद्धिमान तामाङजी गृहमन्त्री पनि हुनुहुन्थ्यो नि, यहीँ त घर छ यहीँ कपनमा। अनि तपाईँको कुरा के छ भन्दाखेरि उहाँ माओवादीकै हो। पहिला विद्यार्थीकालमा कता जनमोर्चाकोमा हुनुहुन्थ्यो अरे उहाँ, उता मैले सुनेको उहाँका जिल्लाका मानिसहरू भन्छन्।
ए कुलमान घिसिङ।
अनि अब उहाँलाई माओवादीले नै अगाडि बढाएको, उहाँले मानुन् नमानुन् त्यो उहाँको कुरा हो। अब ठाउँमा पुगिसके, अब मेरो कुनै उ छैन भन्ने होला। तर माओवादीलाई गतिले धोका चाहिँ कुलमानले दिएका हुन्।
ए
पहिला त पार्टी माओवादी पाल्ने नि कुलमान थिए नि, धेरै लाभ लियो नि माओवादी पार्टीले कुलमानबाट।
हो है। होइन,
कुलमानले अब पालेकै पार्टी नै पालेको थियो, कुरा बुझ्नुहोस् न।
एकपटक तपाईँको माओवादीले कुलमानको फोटो राखेर चुनावी प्रचार प्रसार गर्न सुरु गरेको थिए, पछि कुलमानले नमानेपछि फेरि त्यो फोटो हटाइयो के अरे।
अब यसो हो, पहिला राखे, अब त्यति बेला अनि एमडीको पदमै मन्त्रीको भन्दा बढी चार्मिङ थियो, उनले त्यसैमा चाहे अनि उनले हटाए। तर पहिला चाहिँ सहमतिले राखेको, चुनाव लड्छन् लड्छन् भन्ने कुरा आएको थियो। पछाडि अब परिस्थिति के हुन्छ भनेर उनले छोड्न चाहेनन्। त्यो उनको विचार हो, राख्नु र हटाउन पनि सक्छन्, उनको खुसी कुरा हो त्यो, उनको इच्छामा भर पर्छ त्यो कुरा। तर उनी माओवादीकै मान्छे हुन्। अब अहिले माओवादीका मान्छेहरू उनलाई सराप्न थालेका छन्, हालेको देखिन्छ कता कता पोस्टमा।
हजुर,
त माओवादीले राम्रै प्रयोग गरेको, उनले पनि माओवादीलाई राम्रै प्रयोग गरे। यो दुवैजनाले युज गर्ने policy, use and throw policy लागू गरेको।
लिए। अब खासमा एक्ज्याक्ट भन्नुपर्दा तपाईँको के कुलमानको एकल पहलले लोड सेडिङ हटेको हो त?
त्यो त एकल पहलले होइन।
एक्ज्याक्टली भन्नुहोस् है।
हेर्नुहोस् एउटा कुरा, एक त त्योभन्दा अगाडिदेखि पृष्ठभूमि बन्दै थियो भारतसँग विद्युत एक्सचेन्जको अब सम्झौता गरेर अनि तपाईँको पावर एक्सचेन्ज गर्ने प्रणालीको विकास गरे। त्यो अगाडिदेखि भइरहेको थियो, त्यो अलिक ढिलो भएको थियो। उनले काममा इनिसिएसन लिएर अलिक छिटो गरे। र एउटा कुरा चाहिँ मान्नैपर्छ हामीले, चाहे जेसुकै भए पनि कुलमान एक्टिभ छन्, काम गर्न नगर्ने मान्छे चाहिँ होइन फेरि कुलमान।
हो।
अब यो पावरको सेक्टरमा, ट्रान्समिसनको सेक्टरमा, अब यो सब स्टेसन बनाउने कुरा भयो, डिस्ट्रिब्युसन लाइनको कुरा पनि उनले एक्टिभली काम गरे। र समस्या आयो विद्युतमा भने उनी त्यो ठाउँमा पुगिहाल्छन्।
ए
र राति 12 बजे पनि काहीँ फल्ट आयो भने अब काहीँ सुनवाई हुँदैन नि, त्यति बेला पनि कुलमान पुग्छन्। अब भरतपुरमा ट्रान्सफर्मर जलो, जस्तो 132 केभी ट्रान्सफर्मर जलो भने पहिला डाइरेक्टर पुग्दैन थियो, कुलमान स्वयं त्यहाँ पुग्थे। त्यो काम गर्ने ऊर्जा चाहिँ छ। जस्तो अहिले देशभरि सडकमा पनि उनले भिजिट गरे अनि कति ठाउँको ठेक्का तोडे, काम गर्ने फास्ट काम गर्ने क्षमता चाहिँ उनमा छ, त्यो चाहिँ मान्नै पर्छ।
हो।
तर कुलमान चाहिँ 100% दुधले नुहाएको भन्ने कुरा चाहिँ मान्न म तयार छुइनँ।
उनी हो नि त, हुन त अब दुधले नुहाएको भनेर त कोही
मह काट्नेले हात चाट्छ चाहिँ गरेकै मान्छे हुन्, त्यति कुरा हो, धेरै कुरा नभन्नु।
यति यति भन्ने चाहिँ बुझ्नु पर्यो।
बुझ्नु, जुङ्गा चलो कुरा बुझ्यो भन्छ नि। अब मैले भनेको यही हो, मह काट्नेले हात चाटे जस्तो चाहिँ कुलमान मह काटेर हात चाट्ने मान्छे हुन्।
अब उज्यालो नेपाल पार्टीको आकार प्रकार कस्तो बन्ला, के होला भन्ने केही पूर्व अनुमान गर्न सकिएन?
अब सामान्य पार्टी हुन्छन् नेपालमा, धेरै पार्टी छन्, त्यस पार्टीमध्ये एउटा पार्टी हो, चुनावमा भाग लिन्छ, एकाध कतै झुकिएर जित्न पनि सक्छ। तर त्यसले अब चुनावमा पुरै आफ्नो पक्षमा जनलहर ल्याएर सरकार बनाउन सक्दैन, कुरा त्यति हो।
अब उनकै पार्टीको अध्यक्ष अनु उपाध्याय हुनुहुन्छ, उहाँले त केही समय अगाडिसम्म राजालाई बोकेर हिँड्ने कुरा गर्थे सामाजिक सञ्जाल फेसबुक मार्फत, होइन। अब कुलमान घिसिङको पनि ससुरालीहरू नातागोता आफन्तहरू राप्रपा राजावादी पक्षकै, अब यसले कस्तो असर पार्ला त कुलमानलाई चाहिँ?
कुलमान राजावादी हुन्छन् जस्तो मलाई लाग्दैन ससुरालीको प्रभावमा आएर, मेरो मनको कुरा। किनभने ससुराली जस्तो नेपालको राजतन्त्र फ्याँक्नमा भारतको हात छ, हेर्नुहोस् यहाँ राजा भारतले ल्याइन्छ भन्छन्, तर मलाई चाहिँ विश्वास लाग्दैन पटक्कै पनि। भारतीयहरूले नै फ्याँकेको हो, नेपालको राजतन्त्र फ्याँक्नमा उनीहरूको पनि हात छ। राजालाई अलिकति पनि स्पेस दिन इन्डियाले चाहेको भए अब जीपी कोइराला पनि तयार हुनुहुन्थ्यो पहिला त्यति बेर, राजालाई सेरेमोनियल किङको रूपमा मान्नुपर्छ भनेर, तर इन्डियन प्रेसरले नै त्यो सबै फ्यालिएको हो। पश्चिमाहरूको पनि हात छ। र कुल अब जस्तो बुद्धिमान तामाङ उहाँ ससुरालीको कुरा तपाईँले जोड्नुभयो, अब यो प्रसङ्ग त उहाँको लिनु नहुने हो, तर पनि भनिदिन्छु बुद्धिमान तामाङ भनेको पनि अब इन्डियनहरूको असाध्यै निकट मान्छे हो। फ्री तिब्बत मुभमेन्टको उसमा जब तिब्बतीहरूले यहाँ कार्यक्रम गर्थ्यो, उनीहरूको सरकार थियो, त्यो उहाँ बाल बाला मन्त्री पहिला लाजिमपाटमा उनीहरूको खाङसार भन्ने अफिस थियो, त्यहाँ गएपछि अब चिनले अब्जेक्सन गरेको थियो बुद्धिमान गएकोमा सरकारलाई। यस मानेमा उहाँहरू त अब जब तिब्बती मुभमेन्टमा सामेल हुन्छन् भने त्यो त दलाई लामाको धर्मशाला बाट चलेको त्यो सरकार हो, त्यहाँ बुद्धिमान तामाङ स्वयं मन्त्री हुँदा पनि उपस्थित भएका थिए, चिनले विरोध गरेको थियो। यो मानेमा इन्डियाहरूको नजिक छन् बुद्धिमान तामाङ, अनि इन्डियाले राजतन्त्र स्थापना गराउन चाहन्छ भन्ने कुरामा मलाई विश्वास छैन र त्यो प्रभावबाट चाहिँ राजतन्त्रको पक्षमा कुलमान जान्छ जस्तो मलाई लाग्दैन।
अब कुलमान घिसिङ र हर्कसँग चाहिँ किन मिल्दैन? ठ्याक्कै एक्ज्याक्ट भन्नुहोस् त, छोटो बुझ्ने तरिकाले।
कुलमान चाहिँ तपाईँको ठेकेदारी प्रथाबाट काम गराउने अब मान्छे परे। एक कुरा सुन्नुहोस् है, ठेकापट्टा त उहाँका भाइहरूको कामै ठेकापट्टा गर्ने हो।
अहिले पनि ठेकापट्टा गर्नुहुन्छ क्यारे उहाँले?
आफ्नै विद्युतका प्रोजेक्टमा हाकिमहरूलाई कुलमानले सयौँलाई अराएको छन्, उनले आफ्नो धर्म आफ्नो धर्म गुरुलाई सम्झे, देउतालाई सम्झेर भनौँ न, मैले मेरा दाजुभाइलाई ठेका दिन प्रेसर गरेँ कि गरिनँ विद्युतका प्रोजेक्टहरूमा, चिलिमे अन्तर्गतका प्रोजेक्टहरूमा, अन्य अन्य प्रोजेक्टहरूमा, त्यो त उनले धर्म गरौँ, उनका दाजुभाइले पनि धर्म गरून् न, मेरो भनाइले मान्नु पर्दैन त, ईश्वरको नाममा उनले क्रिया शपथ गरून् त, लु दक्षिणकालीमा गएर या कालभैरवमा गएर क्रिया हाल भन्नु त, मैले त्यो व्यक्तिगत लाभ लिएको छुइनँ भन्नु त उनले भन्न सक्ने हिम्मत छ।
हो हो हो
तर हर्कमा त्यो चाहिँ एउटा छ, हर्कलाई जसले जसो भन्यो अहिले कालभैरवमा गएर क्रिया हाल्न पनि सक्छन् नि त, उनले पाथिभराको क्रिया हाले नि त अस्ति।
अनि अस्ति पाथी भएर खानुभयो।
यो मानेमा हर्कको छवि भनेको स्वच्छ छवि हो, अरूले यहाँ धेरै कुरा नगरे हुन्छ। हर्कले अहिलेसम्म 5 पैसा पनि तलमाथि गरेको छैन। यो मानेमा चाहिँ हर्कलाई मान्नुपर्छ। अरू जुनसुकै गल्ती कमी कमजोरी भए पनि हर्कलाई आर्थिक पवित्रता छ, त्यो पवित्रता भएपछि हर्क सबैभन्दा अगाडि भएको कारण त्यो हो। र उनलाई रेस्पोन्स पनि जनताले धेरै दियो। अहिले म हेर्छु पथरीमा जनश्रमदान त्यस्तै भइरहेछ, दमकमा पनि त्यो पुग्यो, उता खोटाङमा पनि भइरहेको देखेँ, त्यहाँ अनलाइनहरूमा आइरहन्छ, यो फेसबुकहरूमा म हेर्छु बेला बेला।
हो हो जस्तै श्रमदान त भइराखेको छ, जस्तै सङ्गठन विस्तारको क्रममा उनी जहाँ जहाँ पुगेका छन्, यहाँको कार्यक्रमहरू
अनि त्यो श्रमदान पनि सङ्गठन विस्तार हो। हेर्नुहोस् यहाँ जसरी त्यो हर्कवाद भनेर त्यो श्रमदान भयो नि, त्यो श्रमदान हर्कबाट प्रभावित हो नि त। अनि त्यहाँ हर्ककै मानिसहरू नि ले श्रमदान गरिरहेका छन्। अब अरू पनि कोही कोही फोटो खिच्न जान्छन्। अस्ति दमकमा त्यहाँको राम थापा भन्ने मेयर पनि गएछन् 10 मिनट जति, तर उनी भागे।
मेरो उपमेरै जानुभएको
अब दमकभन्दा त धरानै ठुलो हो, ऊ चाहिँ अब धरानको मेयर चाहिँ सधैँभरि भ्याउँछ काम गर्न दिनभरि, धरानको मेयर चाहिँ 5 मिनटमा भागे भनेपछि दौरा सुरुवाल कोट टोपी लाएर श्रम गर्ने त होइन नि। दौरा सुरुवाल कोट टोपी लाएर अब राम थापा गएका छन्, 10 मिनटमा कुचो समाएर उही पहिला पहिला
इस्टर्न भन्छ नि त्यो चाहिँ।
शिलान्यास गरे जस्तो, अनि ऊ पनि सट्टै हिँडे। तर हर्क त त्यसरी हिँडेका छैनन् नि।
होइन, कुलमान पनि त्यसै हिँड्नु भएको छ है। तपाईँको अस्ति भक्तपुरको नीलबाराही मन्दिरमा ल श्रमदान हुँदैछ, त्यहाँ कुलमान पनि आउने अरे भन्ने खबर पाइयो, अनि हामी पनि गयौँ। अनि केही समयको प्रतीक्षा पछाडि कुलमान आउनुभयो, tie suit coat suit boot party suit लाएर।
ऊ त 3 लाखको सुट लाउँछ नि कुलमान त अहिले।
त्यही त टक टक सुन्नु म भन्छु, टक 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 आउनुभयो, आएर तपाईँको सुई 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 जानुभयो, तल गाडीमा ओर्लेर माथि मन्दिर जानुभयो, त्यहाँ यसो नेवारी परम्परा अनुसार केही सगुन ग्रहण गर्नुभयो, त्यसपछि केही थोरै बोल्नुभयो, त्यसपछि नि हामीले इन्टरभ्यू गऱ्यौँ। अनि इन्टरभ्यू गरिसके पछाडि उहाँ फेरि सुई सुई जानुभयो, अरू श्रमदानमा व्यस्त हुनुहुन्थ्यो, गएर त्यसलाई श्रमदान गरौँ भनेपछि तपाईँको अरूले भरेको बोरा थियो, तपाईँको तानेर एउटा बोरा डिल अलिकति 1-1.5 मिटर जति चाहिँ तपाईँको तानेर लगेर डिलमा यसो घोप्टाउनु भयो, अनि बेल्चा टिपेर दुई बेल्चा टक्क टक्क दुई बेल्चा उगाउनु भयो, ल हजुर नमस्कार गर्दै हिँड्नुभयो। अब त्यो श्रमदान भन्छ त त्यसलाई,
त्यो श्रमदानको अब भन्नाले चाहिँ आफ्नो पुरै श्रम त्यहाँ हो, तर श्रमदान त अब श्रमदानै एक भए पनि तर न्यून एकदम अल्प श्रमदान हो त्यो चाहिँ।
त्यो देखावटी भयो नि,
त्यो चाहिँ के भने उद्घाटन गर्न गए जस्तो भयो। अरू तिमीहरू श्रमदान गर, म उद्घाटन गरिदिन्छु, नाम चाहिँ मेरो आओस्, फोटोग्राफी मेरो हुन्छ, मिडियाले मलाई कभरेज गरोस्, काम तिमीहरू गर भनेको।
देखावटी।
तर हर्क साङमा त पानी बगेको ठाउँमा भुइँमा सुतेर पुलमुनि हिलोमा पानी बगेको ठाउँमा भलमा सुतेर पनि श्रमदान गरेको फोटो आइरहेको छ नि।
होइन, उहाँले भन्नुहुन्छ के नेता, सुन्न, नेता भनेको सबैभन्दा धेरै काम गर्ने हुनु पर्यो अनि न नेता होइन।
यस मानेमा पो हर्कलाई।
अनि तपाईँको सबैभन्दा पिचु छ होइन, काम पनि गर्न सक्दैन, बोल्न पनि सक्दैन, हिँड्नु पनि सक्दैन है, केही गर्न सक्दैन, उसलाई चाहिँ नेता मानेर हुन्छ त। अनि लिडर भनेको चाहिँ सबभन्दा अगाडि हुनु पर्यो होइन। अनि नेतृत्व त्यसलाई चाहिँ भनिन्छ, अनि नेतृत्वलाई पछ्याउँदै अरू आउँछ, त्यो चाहिँ नेता हो भन्छन्।
अब तपाईँले भनेको कुरा पनि सही हो। नेतृत्व भनेको जहिले पनि अगाडि लिडरसिप भन्छ नि, अगाडि नै हो, इन फ्रन्ट लाइनमै हुनुपर्छ त्यो नेता भनेको।
हो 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 हो
अब हर्कले गरेको काम स्तुत्य छ। अब अहिलेसम्म भ्रष्टाचारको कुरा कसैले भन्न सकेको छैन। शत्रुहरूले केही यस्तो गर उस्तो गर भने तापनि प्रमाणित रूपमा भन्न सकेको छैन। अख्तियारले पनि अहिलेसम्म आरोप लाउन सकेको छैन।
हो
अब उहाँ त्यहाँ ओडामा भएका अरू केही मान्छेले पनि पहिला विरोध गरे भने तपाईँहरू नि के भट्टराई भनेर नाम आउँथ्यो, अहिले उहाँले पनि विरोध गरेर छोड्नुभयो।
छोड्नुभयो, अहिले
बेखा भन्ने हुनुहुन्थ्यो, उहाँले पनि अहिले छोड्नुभयो नि।
छोड्नुभयो,
अब के भनेदेखि अब योसँग अब केही पनि लाग्दैन, किनभने अब हर्क साम्पाङलाई केही गरे पनि हामी चाहिँ गलाउन सक्दैनौँ भनेर त्यतातिर लाए छोडे।
जनताको पावरको अगाडि केही लागेन।
अहिले भनौँ न गले, उनीहरू स्वयं गले, यो राम्रो कुरा हो।
हो
अब पूर्वाञ्चलमा अहिले जनश्रमदानको लहर चलेको छ। पूर्वाञ्चल भनेको एक नम्बर प्रदेश, पूर्वाञ्चल भनौँ भने फेरि नराम्रो भन्छन्, तर पूर्वका अञ्चल त पूर्वाञ्चलै हो नि। एक नम्बर प्रदेशलाई म पूर्वाञ्चलै भन्छु, पूर्वकै क्षेत्र हो त्यो।
हो हो।
अनि त्यहाँ उहाँको पार्टीले एकदम पिकअप लिइरहेछ। अब अन्य ठाउँमा, देशको अन्य ठाउँमा के कसो छ त्यो त अब मलाई थाहा छैन।
अब तपाईँको आज भोलि तपाईँको हेटौडा हुँदैछ, त्यसपछि तपाईँको चितवन हुँदैछ, काठमाडौँमा यहाँ सिफल यहाँ तपाईँको
तर यो क्याम्पेनको, यो जुन श्रमदानको क्याम्पेन चाहिँ देशव्यापी चलाइयो भने त्यो पार्टी चुनाव प्रचार पनि त्यही नै गर्ने, त्यो अरू गर्नै पर्दैन। त्यहाँ मान्छे स्वतः स्फूर्त रूपमा आउँछन्। अब आमसभा सुन्न, भाषण सुन्न कोही पनि चाहँदैनन्। अब काम हेर्न चाहन्छन् मान्छे।
भाषणमा मान्छे अल्मेल छोडे अब होइन, काममा विश्वास गर्न थाले।
भाषण त के, भाषण सबैलाई थाहा छ। त्यो नेताले बोल्ने भन्दा राम्रो त 3 क्लासको विद्यार्थीलाई स्टेज दिउँ न, त्यो विद्यार्थीले 3मा पढ्नेले बोलिदिन्छ।
जस्तै नि उहाँले उहाँको घोषणापत्र अस्ति सार्वजनिक गर्नुभयो, अस्ति घोषणापत्रको विषयमा कुरा गरौँला भन्ने भएको थियो, त्यो अलिक ढिलो भइहाल्यो, तर एक दुईवटा चाहिँ जोड्छु म। जस्तै घोषणापत्रमा 3 दिन स्कुल 4 दिन श्रम भन्ने कुरो पनि जोडिएछ के। अब 3 दिन चाहिँ कक्षा कोठामा थ्योरी घोकाउने होइन, बाँकी 4 दिन चाहिँ फिल्डमा गएर प्र्याक्टिकल शिक्षा पढाउने भन्नेको हो। तर नबुझ्नेले 3 दिन स्कुल पढाएर अरू दिन चाहिँ काम गराउनु खेद्नुपर्छ भन्ने जस्तो भयो। यसलाई कसरी व्याख्या गर्नुहुन्छ क्या, अलिक प्रश्न बुझेर भन्नुहुन्छ?
अब यस्तो हो, साना साना बालबालिकालाई चाहिँ काममा पठाउने होइन, शिक्षै दिने। तर के भन्दाखेरि तपाईँको सिकाइ सँगसँगै पढाइ पनि, सिकाइ भन्नाले विभिन्न जीवन उपयोगी भन्छौँ नि हामी, जीवन उपयोगी शिक्षा तपाईँको सिकाउने।
हो हो
जस्तो बच्चालाई घरमा कस्तो व्यवहार गर्नुपर्छ, बाबुआमासँग कस्तो व्यवहार गर्नुपर्छ, हजुरआमासँग कस्तो व्यवहार गर्नुपर्छ, साथीहरूसँग कस्तो व्यवहार गर्नुपर्छ, यस्तो खालको व्यवहार सिकाउनु पनि सिकाइयो, त्यो पनि पढाइयो।
हो
हेर्नुहोस् यहाँ।
हो हो।
अब रह्यो जब हाई स्कुल पास गरेपछि चाहिँ तपाईँले भनेको अर्निङ र लर्निङ दुइटै हुने गरी कोही एजुकेसन राम्रो हो, त्यो भोकेसनल ट्रेनिङलाई जोड दिनुपर्छ हामीले।
त्योभन्दा अगाडि जस्तै सानो बच्चालाई पनि मैले जापान कोरियातिर चाहिँ उसको क्षमता अनुसार उमेर अनुसार सानो सानोहरू जस्तै रोटी बेल्ने होइन, तरकारी पकाउने, अनि रोटी पेल्ने, तरकारी पकाउने, भात पकाउने होइन, सानो सानो उसको क्षमता जस्तै सानो सानो अब हतियार त्यही अनुसारको उमेर बल वयस अनुसारकै त्यही अनुसारको लड्ने सिकाउँदो रहेछ क्या।
अब त्यो राम्रो हामी पनि पहिला गाउँमा नि अब स्कुलले नसिकाए पनि घरमा बाबुआमाको पछि पछि लागेर काममा बाउले गरेको काम हेर्थ्यौँ, आमाले गरेको काम हेर्थ्यौँ र त्यहाँबाट सिकिन्थ्यो।
हो, आफ्नो आफूले सक्दो गरिन्थ्यो।
साना साना बच्चाहरूले पनि गाईबस्तु चराउँथे, अनि तपाईँको घाँस काट्थे, अनि बाबुआमाले धान रोप्न गयो भने त्यहाँ धान रोप्थे, मकै भाँच्थे, मकै छोडाउने हामीले गाउँमा गर्ने थिएनन्, हामी पनि त गर्थ्यौँ नि।
अनि गरिदिउँ। तपाईँको धान रोप्दा पनि बिचमा रोप्न नजाने पनि त्यो छेउ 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 रोप्दै जा है त कहाँबाट भन्दै होइन।
हो, त्यसरी त्यो सिकिन्थ्यो। त्यो सिक्नु राम्रो कुरा हो। जीवन उपयोगी शिक्षा नि त्यही हो।
हो हो
अब आफू सबै कुरामा जानियो भनेदेखि कसैको अब परामुख पेची हुनु परेन नि त। भोकेसनल ट्रेनिङ दिनुपर्छ र तपाईँको त्यसमा शिक्षा पनि चाहियो। शिक्षा दिनु अब थ्योरिटिकल पनि पढ्नु पर्यो, तर प्र्याक्टिकल बिनाको नेपालको जस्तो थ्योरी मात्रै पढेर चाहिँ हाम्रो त्रिभुवन युनिभर्सिटीले उत्पादन गरे जस्तो जनशक्ति चाहिँ बेकाम हुन्छ। कति पढेको छ भन्दा एमए पास गरेको छ भन्छ, काम के आउँछ? आउँदैन। एउटा ठाडो निवेदन लेख्न पनि आउँदैन अहिले नि मान्छेलाई। कति पढेको?
हो, आउँदैन।
एमए पढेको भनौँ। अनि यस्तो शिक्षा के गर्नु? अब पङ्खा बिग्रियो बनाउन जानिँदैन, बिजुलीलाई त्यो फ्युज फेर्न जानिँदैन, अनि त्यहाँबाट ग्यास बन्द भयो त ग्यास खोलेर हेर्न जानिँदैन, अनि कुकरको सिटी फेर्न जानिँदैन भनेपछि के
होइन अस्ति यसमै के रमाइलो होइन, हामी त तपाईँको त्यो ग्यासको रेगुलेटर फेर्नु आउँदैन नि।
हो? त्यही भनेको।
तपाईँ के छ भने अस्ति हर्क साहबले यसमा रमाइलो किस्सा सुनाउनु भएको थियो कि अब इन्जिनियरिङ क्याम्पसमा गइयो, तपाईँको एउटा टर्बाइन बनाइदियोस् भनेको आउँदैन भन्छ। अनि भरे खोज्दै गएको त टर्बाइन त कहाँ बन्दैछ भने एउटा ग्रिल उद्योगमा एउटा ग्रिल गर्ने मान्छेले बनाउँदैछ टर्बाइन त, के को इन्जिनियरले बनाउँदैछ?
ग्रिल उद्योगमा भन्छ सबै मेकानिकहरूले बनाउँछन्, इन्जिनियरले जान्दैन, कागजमा मात्रै जान्दछन् उनीहरू धेरै। र त्यसैले गर्दाखेरि नेपालमा कस्तो भने इन्जिनियरिङ पेसा भनेको काम गर्ने पेसा भएन। यहाँ कस्तो भने तल 2 तह 3 तहका कर्मचारीलाई काम लाउने, उनीहरू कागज गर्ने अनि एडमिनिस्ट्रेटिभ काम गर्ने, सरुवा बढुवा गर्ने, अनि चेकमा सही गर्ने, खाने मात्रै।
हो हो
त्यसले गर्दा त्यो इन्जिनियरहरूमा पर्फेक्सन आएन नि त काममा।
हो
त्यो इन्जिनियरले त पहिला आफै काम गरेर सिकेर जानेपछि काम नगरोस् तर उसलाई थाहा चाहिँ हुनु पऱ्यो नि, थाहा हुनु पऱ्यो।
थाहा हुनु पर्यो।
त्यसले गर्दाखेरि अब तपाईँको कुनै पनि क्षेत्रको इन्जिनियर, अहिले इन्जिनियरिङ क्षेत्र पनि भास्ट भएर गइसकेको छ, तिनीहरूलाई प्र्याक्टिकलमा जोड चाहिँ दिनैपर्छ। तर नेपालमा भएन। जस्तो धेरै डक्टरहरू पनि हेर्नु, स्वास्थ्य सेवा विभागमा 10औँ त 11औँ तहका डाक्टर छन्, बिरामी जाँच्दैनन्, एमबिबिएस एमडी गरेर आए, त्यहाँदेखि बसे अफिसमा हाकिम भएर, अनि स्वास्थ्य विभाग अरूलाई सरुवा गर्ने, बढुवा गर्ने, कमिसन खाने, औषधि किन्दा खाने, उता गर्दा खाने, अस्पताल बनाउँदा खाने, लजिस्टिकमा खाने, सबै खाने मात्रै सोच्ने, अनि बिरामीको जाँच गर्ने, स्वास्थ्य प्रविधिबारे साक्षात्कार हुने, अब उनीहरू रिफ्रेसमेन्ट ट्रेनिङहरू लिने गरेनन्, तिनीहरू कमजोर भएर गए। अनि तिनीहरू चाहिँ भोलि त्यो जागिर छोडेपछि काम गरेर खान चाहिँ नसक्ने, पढेको छ, डिग्री छ, तर काम गर्न सक्दैनन्।
सक्दैन।
त्यस्तो शिक्षाको के काम छ?
हो, त्यही त उहाँले भन्नुभएको छ तपाईँको 12 कक्षा पास गरेपछि अनिवार्य सैनिक तालिम 3 वर्ष पनि भन्नुभएको छ क्या।
सैनिक तालिम लिने, भोकेसनल तालिम पनि लिने, सामान्य व्यवहारका कुराहरू सबैले सबै सिक्ने होइन भने कसरी चल्छ त व्यवहार?
त्यही त तपाईँको धेरै जसो कम्युनिस्ट राष्ट्रमा त्यो पनि रहेछ। यसले गर्दाखेरि तपाईँको पर्यायको खण्डमा देशलाई आपद विपद समस्या परेको खण्डमा जनता पनि सैनिक भयो, जनता
उत्तर कोरिया, इजरायल हेर्नु न, उत्तर कोरियामा अनिवार्य सैनिक सेवा छ, अब इजरायलमा पनि अनिवार्य छ। त्यति नगर्नु भने त्यो इजरायल त्यति सानो देश, यत्र मुस्लिम राष्ट्रले घेरिएको छ, यहुदीको देश, त्यो देशको अस्तित्व नै रहने थिएन।
हो
त्यसले गर्दा अनिवार्य त्यहाँ सबै मान्छे सेना हुन्, परेका बेला सबै बन्दुक बोक्छन्। हुन त नेपालमा पनि धेरै मान्छे परेकालाई बन्दुक बोक्न सक्ने छन् अहिले, किन भन्दाखेरि सबै ब्रिटिस आर्मीमा, इन्डियन आर्मीमा गएर नेपाल आर्मीमा या नेपाल प्रहरीमा नभए तापनि धेरै इन्डियन आर्मी, ब्रिटिस आर्मी अथवा सिङ्गापुरतिर, ब्रुनाईतिर गएर पनि अब गरेका छन्।
हो
त्यसमा नेपालमा पनि छन्, तर यहाँ अनिवार्य छैन, 100% छैन, तर ठुलो सङ्ख्यामा छ नेपालमा पनि त्यस्तो सैन्य तालिम प्राप्त जनशक्ति नेपालमा पनि ठुलो छ।
100% छैन।
त्यसलाई सदुपयोग गर्न सक्यो भने देश विकासमा लगाउन सकिन्छ।
अर्को कुरो एउटा तपाईँको वाद भन्नेमा पनि अहिले अलिकति विवाद उठेको छ। हर्क साम्पाङले हर्कवाद भनिदिए, तर कतिले चाहिँ यसलाई श्रमवाद भन्नु पर्थ्यो भनेर पनि कुरा गरेका छन्। अब हुन त भन्नेहरूले पदबाट सुरुवात हुन्छ, पदबाट तपाईँको आइडियोलोजीबाट तपाईँको वाद भन्ने पुगिन्छ। अब यसै यही वादलाई नै होइन अलिकति स्थापित गर्न सक्यो भने त राम्रै हुन्थ्यो पनि भन्छन् भने कति चाहिँ तपाईँको अब मार्क्सवाद, लेनिनवाद, माओवाद हुन्छ भने होइन हर्कवाद किन नहुने भन्ने पनि बिपीको समाजवाद होइन भन्नेहरू छ नि त यहाँनिर होइन, के छ त्यो?
अब यस्तो हो, यो वाद भन्ने कुरा चाहिँ नि, वाद भनेको विचार हो। हेर्नुहोस् यहाँ, अब जस्तो बिपीवाद भनेको बिपीका विचार, मार्क्सवाद भनेको इजम भनेकै त्यो आइडियोलोजी हो भनौँ न, विचार हो।
बिपीको समाजवाद
अब बिपीको विकासको सम्बन्धमा, राष्ट्रियताको सम्बन्धमा, विदेश नीतिको सम्बन्धमा, नागरिकको सम्बन्धमा यस्तो विचार थियो भन्ने कुरालाई व्याख्या गर्नु बिपीवाद हो। अब मार्क्सवाद भनेको त्यही हो, श्रम र पुँजीको बारेमा व्याख्या गरे होइन मार्क्सले। अब पछि त्यही उसलाई टेकेर लेनिनले चाहिँ अब क्रान्ति गरे, अनि त्यहाँ रसियामा परिवर्तन आएको हो, अक्टोबर क्रान्ति भन्छ नि।
हो हो।
अनि तपाईँको यो वाद भनेको चाहिँ उनको विचार हो। अब विकासको मोडलमा यस्तो विचार ल्याएको भन्ने। श्रम चाहिँ कुरा नेपालमा पहिला पनि श्रमदान थियो, तर त्यो हराएर गएको थियो, त्यसलाई रिनोभेट गर्ने काम भनौँ, रेनेसाको सुरुवात चाहिँ उनले गराएको हो।
पहिला होइन, पहिला श्रम हुन्थ्यो, श्रमदान हुन्थ्यो, तर क्रान्ति हुँदैन थियो क्या।
अहिले क्रान्ति हुँदैन थियो भन्दैछु त, त्यो हराएको थियो फेरि बिचमा सबै ठेकेदारी प्रथाबाट अमानतमा गर्ने, के गर्ने, ठेक्का गर्ने, कोटेसन गर्ने, यसरी काम हुन्थ्यो।
अहिले चाहिँ क्रान्ति छ नि त एउटा।
पैसाले मात्रै श्रम विकास हुन्छ भन्ने थियो।
हो,
हर्कले अहिले चाहिँ के भनेदेखि पैसा नभए पनि विकास गर्न सानोतिनो कामको लागि पैसा चाहिँदैन, जनता जुट्यो भने अब सामान्य काम गर्नको लागि अब इन्फ्रास्ट्रक्चर प्रोजेक्टहरूलाई त प्रविधि पनि चाहिन्छ।
सरकारको मुख ताक्नु पर्दैन। चाहिन्छ। हो
हाम्रो यो शारीरिक बलले मात्रै भनौँ, म्यानुअली काम गरेर मात्रै हुँदैन। बेल्चा या सरल यन्त्रहरू भन्छ, यो सरल यन्त्र सिम्पल मेसिन प्रयोग गरेर हुँदैन, कम्प्लेक्स मेसिनहरूको प्रयोग गर्नुपर्छ। तर सामान्य काम चाहिँ गर्न सकिन्छ। जस्तो हर्कले करोडौँ करोडका कामहरू चाहिँ लाख पनि खर्च नगरी सम्पन्न गरायो नि त।
हो हो।
यो मोडल चाहिँ राम्रो मोडल हो। यो श्रमलाई चाहिँ श्रम गर्ने संस्कृतिको चाहिँ यिनले पुनर्जागरण गराए नेपालमा हर्कले। त्यसले गर्दा यसलाई हामीले सराहना गर्नुपर्छ।
हस्, thank you sir यसलाई।
धन्यवाद।